अहिले डिप्रेसन भन्ने शब्दावली अत्यन्तै सरल, सामान्य, जसको मुखमा पनि झुन्नेको शब्द भएको छ। डिप्रेसन के कारण हुन्छ र डिप्रेसन भएको थाहा कसरी पाइन्छ?
सोसियल मिडियाको कहिलेकाहीँ कमेन्ट पढ्न रमाइलो लाग्छ कि पढ्छु होइन। साँच्ची नै भन्यो भने चाहिँ त्यो अब्युज भन्छ नि, कतिजना मान्छेहरूलाई चाहिँ त्यसले अब्युजै गराउँछन् कि त्यो उस्तो भएछ ती शब्दहरू होइन, जसले अर्को सबै शब्दै प्रयोग गरे हुन्छ, कति कुरा त यहाँ कुरै गर्न नमिल्ने तरिकाले गरे हुन्छ।
अपशब्द सबै प्रयोग गरे हुन्छ नि। प्रतिक्रिया दिइहाल्ने, प्रतिक्रियात्मक बनिहाल्ने अथवा कसैलाई गाली गलौज पनि गर्ने, उस्तै पर्दा पिट्न पनि पछाडि नपर्ने त्यो स्वभाव मानिसमा कसरी आउँछ? डिप्रेसन स्वभाव होइन, डिप्रेसन रोग हो भनेको डक्टरहरू नै पनि डिप्रेसनमा जाने स्थिति छ।
होइन, डिप्रेसन रोग हो, तनावमा छन्। अब डिप्रेसनमा जाने सम्भावना किन छ भने तनावमा छन्
मानसिक रोग आफैमा जटिल रोग हो।
होइन। अब नबुझ्दाखेरि जटिल हो होइन, बुझ्दै गएपछि यो अरू रोग जस्तै ज्वरो आइदियो भने सामान्यले पनि तातो पानी खाऊ, 3 दिनमा खोकी लागेको छ निको हुन्छ, कति कन्फिडेन्टली बुझ्छौँ नि भन्छौँ नि होइन, सबैमा हस्पिटल पुग्दैनौँ नि। मानसिक रोग पनि राम्रोसित बुझ्न थाल्यो भने त्यति जटिल रोग होइन।
नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा पनि हामीले एकजना सत्पात्रको खोजी गरेका छौँ। उहाँ हुनुहुन्छ मनोचिकित्सक डाक्टर प्रभाकर पोखरेल। उहाँसँग हामीले नेपाली समाज किन आक्रामक बन्दो छ, नेपाली समाजमा नकारात्मक प्रभाव किन बढ्दो छ, किन मानिसहरू तनावमा छन् र मनोरोग भनेको के हो, यसका प्रकार कस्ता हुन्छन् र मनोरोगको उपचार नेपालमा कस्तो छ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। हामी सँगै हुनुहुन्छ मनोचिकित्सक डाक्टर प्रभाकर पोखरेल। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
हजुर, नेपाली समाजको आम प्रवृत्तिलाई यहाँले कसरी हेर्दै हुनुहुन्छ? कस्तो बन्दैछ नेपाली समाजको स्वभावजन्य प्रवृत्ति?
अब हुन त सबैको आफ्नो अनुभव हुन्। मैले जब इन्डियामा पढ्दै थिएँ, एमडी पढ्दै थिएँ चण्डीगढमा, तब धेरैजना इन्डियामा चाहिँ यसो बाटो क्रस भयो के ठोकियो भने चाहिँ आँखा तरेर हेर्ने, रिसाइहाल्ने प्रवृत्ति देखिन्थ्यो। अनि मलाई लाग्थ्यो नेपालमा त्यस्तो छैन, यहाँ चाहिँ हस्पिटालिटीको लागि पनि सायद त्यो कुराले पनि होला, मान्छेहरू हाँस्ने केही छैन भन्ने त्यो अनुहारमा खुसी वा उज्यालोपन थियो जस्तो लाग्छ भने।
त्यो कति वर्ष अगाडिको कुरा थियो?
13-14 वर्ष त्यो अनुभव
13-14 वर्ष अगाडि चण्डीगढमा पढ्दा।
मैले यसो अनुभव गरेको, त्यहाँ चाहिँ रफ्तार दौडिने एकदमै रिसाउने त्यो पाटो कति देखिन्थ्यो भन्दा यहाँ चाहिँ त्यति साह्रो नेपालमा चाहिँ मैले यसो सोच्थेँ होइन है, नेपालका दुई तिनवटा कुरामा चाहिँ विशेष त आफ्नै रमाइलो छ जस्तो लाग्थ्यो। जस्तै म इक्जाम्पल दिन्छु, दसैँमा हामी इन्डियामा हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ दसैँ भने चाहिँ भेज होइन, सबै गुलियो, नवरात्रि भनेको चाहिँ मासु सासु केही पनि नपाइने भने नेपाली दसैँ चाहिँ दसैँ त उनीहरू पनि दसेरा भनेर मनाउँछन्, तर हाम्रो दसैँ चाहिँ नुनिलो, मासु खानुपर्ने, पिङ खेल्नुपर्ने, रमाइलो गर्नुपर्ने, तिहार गुलियो। आफ्नो विशेषतामा मैले मान्छेहरू पनि यसो याद गर्दा चाहिँ के लाग्थ्यो भने उनीहरू त्यो अलिकति एग्रेसिभ, अलिकति रिसाइहाल्ने, त्यो दौडिरहेको, अलिकति ढिलो गऱ्यो भने पनि कराइहाल्ने टाइपको किसिमको मानसिकता थियो। नेपालीहरू कुल टाइपको, रिल्याक्स टाइपको, हँसिलो, केही भए पनि ठिक छ भाइ भने जस्तो किसिमको स्वभाव थियो भने आजकल चाहिँ त्यो अलिकति लास्ट 5-6 वर्ष 6-7 वर्षमा हेऱ्यो भने चाहिँ झनै परिवर्तन देखिया जस्तो फिल गर्छु कि मैले।
त्यो चाहिँ कस्तो परिवर्तन?
आँखा तरिहाल्ने, झट्ट कसैले बाटोमा रोक्यो भने यसो हेरिहाल्ने, कसैले ठ्याक्कै ब्रेक पनि लगाइदियो भने यसो हेरिहाल्ने, अलिकति पनि रोक्नु पऱ्यो भने हर्न बजाउनु रिसाइहाल्ने, बाटोमा मान्छेहरूलाई भनौँ एउटा गाली गरिहाल्ने, त्यस्तै मौका पनि पिटी पो हाल्छन् कि जस्तो पनि गरिहाल्ने टाइपको, वा त्यो हँसिलोपन चाहिँ कतै हरा हरा हो कि जस्तो पनि कहिलेकाहीँ त्यो फिल हुन्छ, त्यो परिवर्तन देखिएको
मिलिहाल्यो भने गाली पनि गर्ने, तत्कालै प्रतिक्रिया दिइहाल्ने, प्रतिक्रियात्मक बनिहाल्ने अथवा कसैलाई गाली गलौज पनि गर्ने, उस्तै पर्दा पिट्न पनि पछाडि नपर्ने त्यो स्वभाव मानिसमा कसरी आउँछ?
होइन। एग्रेसन भन्छ होइन, जस्तै हामी सबैको इमोसनको आफ्नो आफ्नो रोल छ होइन। सबैभन्दा धेरै एनर्जी भएको इमोसन भनेको चाहिँ रिस, डर, आत्तिँदाखेरि चाहिँ म्याक्सिमम् एनर्जी हुन्छ। जस्तै म पहिला पशुपति मर्निङ वाक जाँदाखेरि त्यो गुहेश्वरीको बाँदरहरू पशुपतिको एरियामा आइदियो भने चाहिँ न्यार्र गरेर एकदमै झम्टिहालौँ भने जस्तो गरिकन एकदम एग्रेसिभ हुन्थ्यो। किनभने त्यो बेलामा चाहिँ उनीहरूलाई चुप्लाएर बस्यो भने सक्यो नि त। त्यसले नेचरसितले रिसलाई एउटा गिफ्टको रूपमा पनि दिएको छ प्रयोग गर्न जाने भने, र त्योसँगै एकदम ऊर्जा पनि दिएको छ होइन। तर हाम्रो जीवनमा धेरै जसो रिस, राग, छलकपट, डर, चिन्ताको घेरामा बस्यो भने चाहिँ उग्रता आउने चान्सेस बढिहाल्छ, पहिलो कुरा। दोस्रो कुरा जीवनमा तनाव भइदियो भने होइन, मेरो हजुरबाले सुनाउनुहुन्थ्यो हजुरआमाको कथा धनकुटामा, अब म त मैले देखिनँ हजुरआमालाई, तर कस्तो भन्नुहुन्थ्यो भने घरतिरको हजुरआमा बिहान उठ्यो दौरा लिएर गयो, फेरि आयो फेरि पानी लिन गयो होइन। यो अवस्था धेरै वर्ष हुँदाखेरि पनि मान्छेले लगातार गरिरह्यो नि त होइन। त्यो बेलामा सबैले त्यही गर्थे, त्यही हिसाबको थियो, त्यो बेलामा पनि त्यति साह्रो रिस राग थिएन होला कि। तर अहिले चाहिँ यस्तो समाज परिवर्तन भएको छ कि मतलब हाम्रो अगाडि ऐना जस्तै कोही फेसबुकमा साथीहरू होलान्, अमेरिकामा के गरेर होलान्, क्यानाडामा के गरेर सबै छ, अरू मिडियाको हिसाबले अरू सबैमा यस्तो यस्तो भइरहेछ भने पनि थाहा छ। त्यसले गर्दा कम्पेयर धेरै भइ पनि भइरहेछ, कतै म ठिक गरिरहेको छु कि छुइनँ, उसले अति माथि पुगिसक्यो कि, यी सबै कुराले गर्दा पनि मलाई लाग्छ किसिमको तनाव के अप्सन्सहरू पनि धेरै भए, त्यो सबैले तनाव ल्याएछ जस्तो लाग्छ।
मानिसमा तनाव सिर्जना हुनु रोग सुरु हुनु हो।
तनाव हाम्रो जीवनमा कहिलेकाहीँ चाहिन्छ पनि होइन। तनावै भएन भने कति कुरा प्रगति पनि हुँदैन, त्यो ऊर्जा पनि चाहिन्छ तनावलाई। जस्तै मानिलिउँ 10 बजीदेखि 5 बजी अफिस टाइम छ, 2 बजी गए पनि भयो, 3 बजे फर्केर आए पनि भयो, कसैले प्रेसर दिएन भने त त्यहाँ प्रगति पनि त हुँदैन नि त। तर यति कडा कि 1 मिनट गऱ्यो भने एक दिनकै हाजिर काटिने, एक दिन पनि छुट्टी नै लिन नमिल्ने, त्यो भइदियो, त्यो तनावले त बिगार्ने भयो कि। त्यसले तनाव केही हदसम्म हामीलाई चाहिन्छ पनि, तर तनावले धेरै अवस्थामा तनावहरू बढ्दै गयो, त्यसको थुप्रै अप्सन्सहरू क्रिएट भयो, के गर्न सकिने कुरामा जहिले पनि कन्फ्लिक्ट वा दुविधा रहिरह्यो भने चाहिँ त्यो तनावले बिगार्छ। जस्तो म इक्जाम्पल दिउँ है त, हामी आएको पेसेन्टहरूको दुई तिनवटा इक्जाम्पल दिन्छु म। कस्तो भने एकजना पेसेन्ट उहाँले काम गर्नको लागि एउटा जापानमा ट्राई गर्नुभयो, भिजा रिजेक्ट भयो। त्यसपछि पोर्चुगलको लागि कसैले मिलाइदिन्छु भन्यो, त्यो लागिरहनु भएन। अनि रोमानिया भन्ने देश कतै जानु खोज्दै हुँदो रहेछ। मैले सोधेँ रोमानियामा चाहिँ के बुझ्नु भएको छ त, कति पैसा आउँछ के आउँछ भने, होइन एउटा साथी छ, अब उसले भनेको राम्रै छ अरे त्यहाँ। उसले राम्रै भने के भन्दा उसले त्यो धेरै पनि भन्न सकेन, तर एनी how
Romania जानु पर्यो।
देश छोड्नु पऱ्यो। देश पनि विशेष भएन नि त, जापान ट्राई गर्नुभयो, पोर्चुगल भन्नुभयो भनेपछि एनी how देश छोड्नु पऱ्यो, किनभने यहाँ बसेर केही हुनेवाला छैन र बाहिर जानै पर्छ। र उहाँलाई यो ढिलो भएकोमा तनाव भइरहेको थियो कि मेरो त कुरै मिलिरहेको छैन होइन। +2 पछिका स्टुडेन्ट्सहरूलाई हेर्छु, नेपाल त बस्नै हुन्न, पढ्नलाई जहाँ भए पनि जानै पर्छ भन्ने किसिमको छ। सरी कस्तो छ भने एक तरिकाले चाहिँ यो एजुकेसन कन्सल्टेन्सीहरूले बाहिर गएर पढ्नै पर्छ भन्ने एउटा भाष्य, म्यान पावर कम्पनीहरूले नेपालमा बसेर हुँदैन, बाहिर गएर राम्रो कमाइ हुन्छ, यहाँ बस्यो भने त जिन्दगी खेर गयो भन्ने भाष्य, र त्यो भाष्यमा कहाँ जाने के जाने भन्ने सबै कुरामा धेरैवटा अप्सन भयो र राइट कुरा नबुझिसिन त तनाव हुने नै भयो होइन। त्यसमा मलाई लाग्छ त्यो फ्याक्टरले पनि ठुलो रोल खेलेको छ। र अर्को भाष्य सबै कुरा खत्तम भइरहेछ, यहाँ बसेर केही हुँदैन भन्ने किसिमको भाष्यहरू पनि कतै न कतै क्रिएट भइरहन्छन् जस्तो बुझ्छु। किनभने पेसेन्टहरूसित कुरा गर्दाखेरि धेरैजनामा त्यो देख्छु कि यहाँ बसेर यदि भिजा लागेन, बाहिर जाने मौका पाइनँ भने त मेरो सबै सकियो होइन। अब त्यस्तो भाष्य क्रिएट भइरहेछ भनेपछि त तनाव हुने नै भयो। सायद त्यो फ्याक्टर पनि आयो कि जस्तो लाग्छ मलाई।
तनावले रोग निम्त्याउने भयो। पछिल्लो समय मनोरोगका बिरामीहरू निकै बढेका छन् भन्ने गरिन्छ र कतिपयले त चेक जाँच गर्ने हो भने अधिकांश मानिसहरू मनोरोगबाट ग्रस्त छन् पनि भन्दा रहेछन्। मनोरोग भने चाहिँ के हो खासमा?
यसलाई दुईवटा तरिकाले हो, मानसिक समस्या एउटा भनौँ होइन, मानसिक रोग एउटा भनौँ। समस्या भन्नाले चाहिँ केही कुराले म शान्त हुन सकेको छुइनँ, मेरो मनमा इमोसन्सहरू चाहिँ जुन प्रकारको शान्त इमोसनमा काम गर्नुपर्ने नभएर डर, शङ्का, चिन्ता भइरहेको छ, मेरो सोचहरू चाहिँ एक खेलिरहेछन्, मलाई निचोडमा के गर्ने भन्ने कुरामा केयरफुल भइरहेको छुइनँ वा के गर्ने म टुङ्गाउन सकिरहेको छुइनँ भने त्यो पनि समस्या भयो होइन। त्यो दुविधा, उल्झन हामी सबैको लाइफमा कतै न कतै आइरहन्छ। त्यसले धेरै ठुलो रोल खेल्यो भने चाहिँ त्यो ठुलो मानसिक समस्याको रूपमा लिन सकिन्छ। जस्तै मैले एकजना हेरेको पेसेन्टमा इक्जाम्पल दिन्छु, यो कोरोनाको टाइममा भिजिट 2020 थियो होइन। त्यो बेलामा उहाँले जिम सिम सबै राम्रोसित होटल सोटल सबै तरिकाले खोल्नुभयो, धेरै लगानी भयो। उहाँलाई के लाग्यो भिजिट 2020मा एक वर्षमा पैसा उठिहाल्छ, कोरोना भइदियो, त्यसमा त्यो पैसाको त लोनकोदेखि लिएर सबै तनाव भइदियो। त्यसपछि उहाँले त्यो तनाव झेल्न नसकेर रक्सी सेवन गर्न थाल्नुभयो होइन। पछि गएर रक्सीकै लतमा आउनुभयो भनेपछि कतै न कतै त्यो तनावले रक्सीसम्म पुऱ्यायो, तनावले लाइफ डामाडोल गरिदियो, पैसा डामाडोल, फोन उठाउनुहुन्न, घरमा झगडा हुन्छ, यी सबै मानसिक समस्या भए होइन। त्यो बढ्दै गएर चाहिँ केही एउटा प्रकारका एउटा प्याटर्नमा आउन थाल्यो भने चाहिँ हामीले त्यसलाई रोग भन्छौँ। जस्तै एकछिनको लागि सिम्पल इक्जाम्पलको लागि डिप्रेसन भनौँ भने डिप्रेसनमा चाहिँ इमोसन चाहिँ दुःखमा अड्क्यो। जस्तै कुनै कुराले म खुसी हुन्छु, कुनै कुराले मलाई दुःख लाग्छ, कुनै कुरामा रिस पनि उठ्छ, मेरो इमोसन्सहरू त भेरिएसन छन्। तर इमोसन चाहिँ दुःखमा मात्र अड्किरह्यो भने नि जे कुरामा पनि दुःख, जिन्दगी बेकार, राम्रो हुँदा पनि।
डाक्टर साहब, यो डिप्रेसनका बारे अलिकति कुरा गरौँ है। अहिले डिप्रेसन भन्ने शब्दावली अत्यन्तै सरल, सामान्य, जसको मुखमा पनि झुन्नेको शब्द भएको छ। डिप्रेसन के कारण हुन्छ र डिप्रेसन भएको थाहा कसरी पाइन्छ?
हामी सबैको एउटा टेम्परेचर तापक्रम छ। थर्मोमिटरले नाप्यो 97 आएछ, हे त मलाई अलिक तातो भएको छ भने छैन ज्वरो 98 भन्छौँ। सबैको टेम्परेचर छ, सबैको नाप्यो भने। तर त्यो नाप्दा 103 आयो भने के भन्ने? अब त्यसलाई सामान्य टेम्परेचर भन्दैनौँ, त्यसलाई हामी ज्वरो भन्छौँ। 2-4 दिन 103 104 ज्वरो आयो भने त सबैले बुझाएको छ नि दौडाउनुपर्छ हस्पिटल, किन यति धेरै तापक्रम यति लामो समय राख्दा शरीरलाई बिगार्छ। त्यसै गरी ब्लड सुगर लेभल पनि हाम्रो त्यस्तै छ, ब्लड प्रेसर पनि सबैको छ, तर एउटा नर्मल रेन्जमा बसेको छ, त्योभन्दा माथि भने ब्लड प्रेसरको रोग भन्छौँ। हामी सबैसित इमोसन छ, इमोसनको क्यापेसिटी छ नि त। कोही मान्छेलाई चोट लाग्यो भने बिचरा भन्न सक्छौँ होला, कसैलाई खुसीमा हामी पनि हाँस्न सक्छौँ होला, कसैको दुःखमा कस्तो जिन्दगी लाग्न सक्छ होला, रुन पनि सक्छौँ होला।
रुन पनि सक्छौँ होला।
हामी सबैले सबै प्रकारका इमोसनलाई समय सापेक्ष रूपले र अवस्थाअनुसार महसुस गर्न सक्छौँ। तर त्यो इमोसन चाहिँ नि दुःखमा मात्र अड्क्यो भने के गर्ने? जस्तै कि राम्रो भइरहेछ त्यो पनि बेकार, मैले कसैलाई खुसी पार्नै सकिनँ, सोचहरू पनि त्यही स्याडनेससित म्याच हुने, बेकार भएँ, मैले कसैलाई खुसी पार्न सकिनँ, जे गरे पनि बिग्रिन्छ, मै अनलक्की छु, मै अभागी छु, वा टाउको पनि दुखिराख्ने, जिउ पनि दुखिराख्ने, नेगेटिभ मुडसित हुने, सबै थकाइ लाग्ने वा सबै बोझ लाग्ने। राम्रो कुरा भयो त्यो बेलामा, अरूको बेलामा क्रिकेट म्याच आउँछ, आइपिएल आउँछ, बेलुका मजाले हेर्थेँ, मलाई केही आनन्दै लाग्थ्यो, आजकल त्यो पनि बेकार लाग्छ। साथीले फोन गरेर हिँड्न त भन्दा कहिले पहिला खुसी लाग्थ्यो, आजकल त्यो पनि बेकार लाग्छ। केही काम गरौँ केही पनि सक्दिनँ, जे पनि बिग्रिन्छ जस्तो लाग्छ। त्यो एक दिन होइन, दुई दिन होइन, लगातार 14 दिनसम्म लगातार भइरह्यो, एकछिनको लागि होइन, कुनै घटनाक्रमले होइन कि मसित 14 दिन
14 दिन भन्नुभयो डाक्टर साहबले। मेडिकल भाषामा यो 14 दिन भन्ने केही विशेष
छ। यसलाई हामी डायग्नोसिसको लागि चाहिँ एटलिस्ट मिनिमम 14 दिन। एक दिन मान्छे के कारणले दुखी होला, दुई दिन के कुराले दुखी होला होइन, कुनै घटनाक्रमले ल पैसा हरायो आज एकछिनलाई दुःख होला, त्यसमा पनि एकछिन मनले दिमागले छोडिदिए यार, छोडिदिए, अब छोडिदिए, हरायो त हरायो भनेर फकाउन सक्छ। तर यस्तो 14 दिनसम्म वा त्योभन्दा धेरै दिनसम्म यस्तो मन इमोसनमा दुःखको इमोसनले समातेको छ कि दिमागले सम्झाउने, फकाउने, होस् न त भन्ने, आफूलाई उचाल्ने जुन हामी अरू बेला गर्छौँ त्यो केही काम लाग्न छोड्छ
14 दिनपछि चाहिँ के हुन्छ
होइन। 14 दिन चाहिँ कसो भने 14 दिनभन्दा मुनिकोलाई चाहिँ हामी डिप्रेसन डायग्नोस गर्दैनौँ होइन। अब नेताहरू चुनाव हाल्नुभन्दा 14 दिन त दुःखी नै हुन्छ नि त, तर त्यसपछि फेरि आइहाल्यो अर्कोचोटि जितिन्छ भन्छ, के न के उत्साहले, के के दिमागले, के न के बाटो ल्याउँछन्।
भनेको 14 दिनसम्म कोही मान्छे उदासीनताको चरम अवस्थामा बस्छ भने
नेगेटिभ इमोसनको, दुःखको इमोसनमा 14 वा त्योभन्दा धेरै दिन लगातार गएर त्यो डिप्रेसनको लक्षणमा आइपऱ्यो।
त्यो डिप्रेसन हो।
अब
डाक्टर साहब, मानिसको मनमा, मस्तिष्कमा यस्ता उदासीन कुराहरू के कारणले आउँछन्? जस्तो पैसा हरायो त्यसको चिन्ता गरिरहने, फेल भयो विद्यार्थी म फेल भएँ भनेर चिन्ता गरिरहने, अथवा अरूले घर बनायो मैले बनाउन सकिनँ, अरूले गाडी चढ्यो मैले चढ्न सकिनँ, यी यावत जीवनसँग जोडिएका कुराहरूलाई लिएर दुखी हुने र त्यो दुखी हुँदाहुँदै रोगी पनि हुने, त्यो चाहिँ के कारणले हुन्छ?
यसमा दुईवटा पक्ष हेर्नुपर्छ कि स्वभाव र रोग होइन। स्वभाव भनेको चाहिँ आमाले भन्छ नि यो चाहिँ अलिकति यो दुखी आत्मै छ, जे कुरामा चिन्ता गरिरहेछ यसलाई चाहिँ बिन्दास, केही फरक पर्दैन। सो हाम्रो सबैको स्वभाव पनि छ होइन। स्वभाव कस्तो बनाउने भन्ने कुराले पनि फरक पर्छ। हरेक दिन पानी पर्ने ठाउँमा पानी पर्न साथ दुःख मान्ने मान्छेले त सकेन। त्यसले गर्दा स्वभाव पनि हामी बच्चादेखि अवस्था हेरिकन एउटा पोजिटिभ भन्छ नि पर्सनालिटी, जहाँ चाहिँ हारलाई स्वीकार्ने, मिस्टेक्सहरूलाई पनि हुने, कहीँ केही कुरा गुमायो भने ठिक छ भने स्वभाव भएको मान्छे आफूलाई हुर्किँदै जान्छ भने धेरै लाइफ सहज हुन्छ। सो कसै कसैलाई चाहिँ स्वभावले पनि हार्छन्, स्वभावले पनि यस्तो बनाएछन् कि आत्तिने, बिग्रिएला कि भने डराइराख्ने, कसैमा भर परिहाल्ने, त्यो स्वभाव पनि हुनसक्छ। उनीहरूमा डिप्रेसन भयो भने झनै गाह्रो हुन्छ, किन यसै त स्वभावले नै कमजोर थियो र डिप्रेसनमा गइदियो भने त अब त सबै सकियो नै, पहिलेदेखि नै सकेला कि बिग्रेला कि लाग्ने मान्छेलाई त डिप्रेसनमा ध्वस्तै पार्न सक्छ। तर पहिला एकदम कन्फिडेन्ट, म जे पनि गर्न सक्छु भन्ने आँट हुने, ल परीक्षण गरिहालिन्छ नि भने देखा जाएगा भन्न सक्ने, दुई चारजनालाई मिलेर म सक्छु भन्ने आँट भएको मान्छेलाई पनि जब डिप्रेसनमा जानुहुन्छ नि त, तब स्वभावको विपरीत जे पनि नेगेटिभ होइन। र एउटा कुरा के बुझ्नु भने स्वभाव धेरै लामो रहन्छ, स्वभाव त बच्चैदेखि रहन्छ नि त, यो यस्तै मान्छे हो भनेर परिवारले पनि ठ्याक्कै भन्छन् भने डिप्रेसन त्यस्तो बेलामा चाहिँ कहिले डिप्रेसन छुटाउन गाह्रो हुनसक्छ।
डिप्रेसन स्वभाव होइन, डिप्रेसन रोग हो।
होइन, डिप्रेसन रोग हो, यसलाई चिन्ता नगर, पोजिटिभ सोच, किन उसले आफूले 10 वटी पोजिटिभ सोच्न ट्राई गरे हुन्छ कि
डिप्रेसनका लक्षणहरू ठ्याक्क देखिन्छन्, कस्ता हुन्छन्?
देखिन्छ। निन्द्रा लाग्दैन, लागे पनि निन्द्रा बिचमै टुटिराख्ने, वा बिहान एकदम छिटो निन्द्रा खोल्ने, अरू बेला 5 बजे उठ्ने मान्छे 3 बजे 2 बजे निन्द्रा टुट्ने, अनि एकछिनपछि फेरि अलिकति सुते जस्तो हुने, तर राम्रोसित फ्रेस बिहान फिल नगर्ने, बिहान हुँदा त ओहो बेकारको जस्तो थकित जस्तो फिलिङ गर्ने भन्छ। अर्को जोस र जागरसँगै चल्छ होइन, त्यसले गर्दा चाहिँ कस्तो भने मनमा जोस छैन भने जागर पनि चल्दैन। सो डिप्रेसनको मान्छेहरू थकित, कमजोर, छिटो गल्ने, केही कुरामा पनि आँट नहुने, किचनसम्म जाँदाखेरि पनि म सक्दिनँ कि भन्ने, वा केही रोग छ भने ल मलाई म त रोगी हुँ वा यो हो भने नेगेटिभ कुराहरूलाई समातिहाल्ने। सो सोचको पाटो हेऱ्यो भने पेसिमिस्टिक वा नेगेटिभ थट्सहरू धेरै आइहाल्ने, जे पनि बिग्रेला, अरू बेलामा आँट भएको मान्छे पनि बिग्रेला, सक्दिनँ, सक्यो, खत्तम भयो भन्ने किसिमका सोच वा भाष्य चाहिँ एकदमै लगातार दिमागमा आइराख्ने हुन्छन्। त्यो चाहिँ एउटा दोस्रो पाटो हो। त्यसपछि अर्को पाटो भनेको चाहिँ यो इमोसन चाहिँ उदासीपनमा बसिराख्ने, खुसी हुनै गाह्रो हुने, हँसाए पनि अरू बेलामा दङ्ग परे पनि त्यसमा मनै नलाग्ने, र कहिलेकाहीँ एकदमै गाह्रो भइसकेपछि आत्महत्याको सोच, उसले सम्झाउन खोज्छन् तर सबै कुरा नैराश्य र भन्छ नि, इभन नैराश्यता कस्तो भने आजको दिन त खत्तम भयो, भोलि पनि के राम्रो हुँदैन, अब के गरी पनि राम्रो हुन सक्दैन। म अनि बिस्तारै मान्छेले रोल प्ले गर्न गाह्रो हुन्छ, अनि मैले मेरो कारण सबैले दुःख पाएँ, बच्चाले दुःख पाए, अब मलाई सबैले हेपे, वा म फाल्तु भएँ। यी सोचहरू चाहिँ समय परिस्थिति भन्दा नि फरक, कसैले हेपेको छैन, सबै रमाइलो छ, त्यही पनि नेगेटिभ आइराख्ने। साँच्चीकै घटनामा कसैले हेपेको छ र कसैले मलाई हेपे सोच्यो भने त त्यो गलत भएन, तर सबै कुरा ठिक हुँदाखेरि पनि सबै यति आवश्यकतै छैन कि कोही मान्छे यति साह्रो दुःखमा जाओस्, हुँदा हुँदै पनि दुःखमा गइरहेछ भने त्यस्तो बेलामा चाहिँ डिप्रेसन हुन्छ। उहाँहरू सुरुमा चाहिँ धेरै जसो टाउको दुख्यो, जिउ दुख्यो, थकाइ लाग्यो, त्यसपछि गएर चाहिँ दुख्छ नि त मान्छेले, चित्त दुख्यो भन्छ नि, मन दुखी भयो भने दुखाइ एकदमै कमन लक्षण हो कि डिप्रेसनमा टाउको दुख्ने, जिउ दुख्ने, थकाइ लाग्ने, पेट सन्चो नहुने, खाना नरुच्ने, वेट दुब्लाउँदै जाने, यी चाहिँ एकदमै कमन लक्षण हो। त्यसले गर्दा चाहिँ युनिक लक्षण भने सोच हो, जहाँ नेगेटिभ सोचहरू मात्र आइरहन्छ। त्यसपछि निन्द्रा हो, निन्द्रा बिग्रिन्छ, खानाको रुचि हराउँछ, शरीरमा तागतहरू केही पनि हुँदैन, उल्टो दुख्छ, मनमा नेगेटिभ कुरा आउँछ, इमोसन नेगेटिभ आउँछ, फ्युचर र भविष्यप्रति पनि एकदमै सबै खत्तम भयो भन्ने टाइपको सोच हुन्छ।
भनेपछि यस्तो मान्छेले त उपचारको खोजी पनि गर्दैन होला नि।
होइन, एउटा पोइन्ट पछि त औषधि दियो भने यो औषधिले मलाई के नै गर्छ र, म नलागेको बेलामा बरु छिटो मारिदिने औषधि दिनुहोस्, बरु छ भने विष दिनुहोस्, आजै सकियोस्, म सक्दिनँ। यहाँसम्म के कस्तो हुन्छ भने सुरु सुरुमा डिप्रेसनमा सुरुमा जाँदाखेरि चाहिँ बरु लुगा किनेर खुसी हुन्छु कि यहाँ घुम्न गएर खुसी हुन्छु, ट्राई पनि गर्छन्, त्यसले कोसिस नगरे धेरै कोसिस गर्छन्। तर जब एकदमै कडा हुँदै जान्छ नि तब त कस्तो लाग्छ भने विष दिनुहोस्, मारिदिनुहोस्। पछि पछि त त्यो मर्ने आँट पनि आउँदैन, किनभने डोरी बाँध्यो भने टुट्छ, म त केही पनि गर्न सक्दिनँ भने जस्तो पनि हुन्छ कतिले कडामा त झनै। र कति कडामा त मान्छे बोल्नै छोड्ने, टोलाएर बसिराख्ने, निस्किँदै ननिस्किने, पल्टिराख्ने, केही तागत जोस जागर रहर केही हुँदैन, त्यसरी पुग्छन्
डिप्रेसन रोगका प्रकार पनि हुन्छन्,
हुन्छन्। यसरी छुट्याइएको छ, कडा र यो सामान्य हिसाबले छुट्याइएको छ।
सामान्य।
माइल्ड, मोडरेट, सिभियर भन्छ। माइल्ड भने सामान्य, सिभियर भने चाहिँ यतिसम्म सिभियर हुन्छ कि कहिलेकाहीँ निहिलिस्टिक भने त मेरो पेट आन्दा कुहिसक्यो, मेरो पेट कुहिसक्यो, मेरो दिमागमा चाहिँ पानी छ, हेर्नु यसो सुन्नु, तपाईँले सुन्नुभयो नि है भने जस्तो। र कहिलेकाहीँ भ्रम कि कसैले यसलाई मार्नुपर्छ है, यो टोलमा बस्यो भने छिमेकीले कुरा गर्दैछ नि, यो टोलमा बस्यो भने चाहिँ हाम्रो टोल सकिन्छ, केही न केही दुर्घटना घट्छ, यो चाहिँ एकदमै हुँदैन, यसलाई मार्नुपर्छ, त्यतिसम्म पनि सुन्ने हुन्छ।
मलाई मार्छु भनिरहेछन्।
भ्रम त्यतिसम्म जान्छ कडा हुँदै जाँदाखेरि चाहिँ। त्यसले सामान्यदेखि कडासम्म हुन्छ। अर्को चाहिँ डिप्रेसनका प्रकारहरू कसै कसै छुट्याउँदा चाहिँ अब भनौँ न कहिले कहिले जेनेटिकमा हुँदाखेरि चाहिँ रिकरेन्ट डिप्रेसन भन्छ। पहिलोचोटि हुनेलाई युनिपोलर, दोस्रोचोटि दुई तिनचोटि भइरहनेलाई रिकरेन्ट दोहोरिने डिप्रेसन भन्छ। र कहिलेकाहीँ चाहिँ बाइपोलर डिप्रेसन भन्छ। कसैलाई म्यानिया भन्ने डिप्रेसनको ठ्याक्कै उल्टो के, एकदमै कन्फिडेन्ट, जे पनि जित्छु भने यो पनि किनिदिने त्यो पनि किनिदिने। कोही रोग चाहिँ यस्तो हुन्छ जसलाई कुनै समय ठुल्ठुलो कुरा गर्ने, जे पनि किनिदिन्छु यो पनि गरिदिन्छु, पैसा बाँड्दै हिँड्ने, भिखारीलाई बाँड्दै हिँड्ने, ठुल्ठुलो कुरा गर्ने हुन्छ, त्यसलाई म्यानिया भन्छ। र कुनै एउटा समय चाहिँ त्यही मान्छे म केही पनि गर्न सक्दिनँ, म सबै सकियो भनेर डिप्रेसनमा हुन्छ। त्यस्तो प्रकारले पनि हुन्छ यो रोग।
यो डिप्रेसन उमेर समूहका व्यक्ति अनुसार पनि हुन्छ कि?
उमेर समूहको पनि हुन्छ धेरै, तर के देखाएको छ भने यो जेन्डर वाइज हेऱ्यो भने महिलालाई पुरुषभन्दा 2 गुणा डिप्रेसन हुने सम्भावना छ।
2 गुणा
सायद नेचरले महिलाहरूलाई इमोसनल नै बनाए। पहिला त नेसनल जोग्राफीमा पनि त्यो हेऱ्यो भने बाघले एट्याक गर्यो भने पुरुष जरायो चाहिँ भागिहाल्छ, महिला जरायो चाहिँ त्यो बच्चा बचाउने चक्करमा आफू पनि ज्यान जान सक्ने देखिन्छ नि त होइन, त्यो हुन्छ।
अवस्थामा हुन्छ।
यो मलाई उनीहरूलाई अक्सिटोसिन रिसेप्टरदेखि लिएर हर्मोन्सदेखि लिएर महिलाहरूलाई इमोसनल नै बनाएको छ नेचरले होइन। त्यसैले महिला र पुरुष बराबर हुन्छ, बराबर होइन फरक हुन् तर बराबर शक्तिवाला हुन्। छुट्टै शक्ति भएको, महिलाको शक्ति छुट्टै छ, पुरुषको शक्ति छुट्टै छ, उनीहरूको स्ट्रेन्थ छुट्टै छ, कमजोरी छुट्टै छ। महिलाहरूलाई चाहिँ नेचरले इमोसनल बनाएको हुनाले
नेपालमा पनि महिलामा बढी डिप्रेसन देखिन्छ, 2 गुणा।
वर्ल्ड वाइड 2 गुणा
बाफ्रे।
पुरुषभन्दा डिप्रेसन हुने सम्भावना चाहिँ 2 गुणा छ।
अनि पछिल्लो कालखण्डमा युवा विद्यार्थीहरूमा पनि डिप्रेसन बढी छ।
धेरैमा छ। आजकल मैले त्यो भने कस्तो छ भने तनाव भनेको चाहिँ जस्तै आज मैले खेती गरेँ भने म ढुक्क 3 महिना मजाले हुन्छ, मैले सोच्नै परेन भने तनाव भएन। तर आजै आगो लागि हुन्छ कि भोलि भुइँचालो जान्छ कि भन्न साथ तनाव हो, किन मैले हरेक दिनको सोच्नु पऱ्यो अब होइन। अहिलेको युवा पुस्तामा के देखिएको छ भन्दा एसएलसी पछि +2 गर्ने, त्यसपछि ब्याचलर गर्ने, त्यसपछि जब गर्ने, ढुक्कता छैन। उनीहरूलाई के प्रेसर छ भने +2 पछिसम्म, +2सम्मको विद्यार्थीहरूलाई आफ्नो एउटा लेभल होला। त्यसपछि धेरैजनालाई भेट्छु कहाँ जाने, के गर्ने, मैले राइट गरिरहेको छु कि छुइनँ होइन, अब कोलाई राइट मान्ने।
देशको परिस्थितिले पनि होला,
देशको परिस्थितिले पनि यसले डेफिनेटली फरक पार्छ, किनभने ढुक्कसित आफ्नै ठाउँमा। अब अहिले अर्को डिप्रेसन हजुरले जोडिहालौँ, कसमा देखिएको छ भन्दा छोरा छोरी नै छैनन् देशमा होइन, बुवा आमा छन्। म कहाँ पेसेन्ट आउनु भएको थियो, छोरा छोरी दुवै अमेरिकामा होइन। ट्रम्पले के गर्यो, ट्रम्पले बिगार्ने भयो, सबै खत्तम पार्ने भयो भनेर उहाँ डिप्रेसनमा जानुभएको
छोराछोरीको चिन्ताका कारण
थियो। चिन्ताले उहाँले ट्रम्पसित विशेष मोह माया रिस राग केही छैन, तर अब ट्रम्पले यहाँ सुनाइन्छ नि त, यो ट्रम्पले खत्तम पार्यो अरे, भोलि त यस्तो हुन्छ अरे, लखेट्छ अरे सबै भनेर त्यो तनावले 2-4 दिन नसुतेर त्यसपछि त ल खत्तम हुने हो, अब सबै सकियो भनेर उहाँ डिप्रेसनमा जानुभएको थियो कि।
केही छैन। अब नेपालीलाई लखेट्छ अरे, फिर्ता पठाउँछ अरे।
भनेपछि कस्तो भने आधी मन यता छ, आधी मन उतै छ होइन। अब यो बिजोग किन आयो त भन्दा कतै न कतै देशको अवस्थाले पनि होला भन्छु म, कि सँगै बसेर दुई गाँस खान नसक्ने अवस्था किन आयो त होइन। अनि जब त्यो कुरा सोचिन्छ त तनाव त त्यसै पनि आउने भयो। त्यसमाथि मैले भने नि यस्तो भाष्य क्रिएट भएको छ कि नेपाल बस्नै सकिँदैन भन्ने भाष्य भएको छ। इभन डक्टर्सहरूको ग्रुपमा पनि होइन, डक्टरहरूकै साथीहरूको साथी कुरा गऱ्यो भने वा मैले यो केस हेरेँ वा एकदमै उपचार गरेँ भने दङ्ग भन्दा पनि यहाँ बसिरहेको छु जानुपर्ने,
यहीँ न्यूनतम 8-10 लाख कमाइरहनु भएको छ डक्टरले, तर फेरि पनि अमेरिका गएको अर्को डक्टर साथीले बढी कमायो, त्यो चिन्ता छ।
अनि त्यो पनि छ। अनि क्वालिटी अफ लाइफमा पनि छ, मान्छेहरू दौडिरहेछन् कति ठाउँमा स्थिर भएर। जस्तै गभर्मेन्टले अब यति पैसा दिएर एउटा ठाउँमा एउटा संस्थामा बस्छु भन्यो भने कतिजना बरु कम पैसा होस् त्यहाँ बस्छु भन्ने तयार पनि छन्। कतिजना नयाँ डक्टरहरू पास आउट भएको उहाँले कहाँ स्टेबल हुने, किनभने लोकसेवाले खोलेको छैन के छैन, कहाँ बस्ने भन्ने पनि तनाव छ डक्टरहरूको नि होइन,
भनेको डक्टरहरू नै पनि डिप्रेसनमा जाने स्थिति छ।
तनावमा छन्। अब डिप्रेसनमा जाने सम्भावना किन छ भने तनावमा छन् होइन। म कहाँ हाम्रो एकजना डक्टर साहब साइकियाट्रिस्ट हुनुहुन्छ, उहाँले सुसाइड गर्दा एकजना सोध्नुभयो कि दुईजना डक्टरले, तिम्रो त डक्टर साइकियाट्रिस्ट हो, मेन्टल हेल्थ हेरेर थाहा पाउँछौ होइन, अनि कसरी पिक गरेन त कोही डिप्रेसनमा गइरहेछ भन्दा सबै त नेगेटिभ कुरा गर्छन्। तपाईँले 5 मिनट बस्नु भने खत्तम भयो, सकियो, केही राम्रो छैन, कहाँ फसेछ भन्ने को कुरा नै मेजोरिटी कुरा हुन्छ मान्छेहरूको।
तर राजनीतिक वृत्तमा डिप्रेसन कम छ कि क्या हो,
अब त्यसको चाहिँ ठ्याक्कै रिसर्चले त देखा छैन होइन, तर अब सायद
देखा छैन। तथापि हामीले फल्नु नेता आत्महत्याको सङ्घारमा पुगे अथवा आत्महत्या गरे भन्ने समाचार त हत्तपत्त सुनिराखेका छैनौँ नि त।
होइन यो बिचमा चाहिँ
जति सामान्य नागरिक आत्महत्या गरिराखेका छन्।
त्यति साह्रो त छैन, तर यो बिचमा चुनाव हार्यो भने आत्मदाह गर्छु भन्ने टाइपको चाहिँ
त्यो पनि एउटा डिप्रेसनको लक्षण हो।
अनि त्यसरी बोल्नु पनि हुन्न भन्छु म, किनभने यसले एउटा भाष्य क्रिएट फेरि पनि के गर्नुहुन्न भने म केमा हारेँ भने, जस्तै खेलाडीले म एउटा गेममा हारेँ भने म मर्छु वा यो सक्यो भने म मर्छु, यो भाष्य पनि क्रिएट गर्नुहुन्न भन्छु कि कस्तो भने जित र हारलाई चाहिँ जीवनसित जोड्नुहुन्न। यसरी जीवन त एकदमै प्रिसियस कुरा हो नि होइन, मान्छेले चाहेर या कहिलेकाहीँ हामी कहाँ डिप्रेसनमा कसरी आउँछन् भने बच्चा नजन्मेर फर्टिलिटीमा कहाँ कहाँ उपचार गरेर 8-10 वर्षदेखि उपचार भएर त नजन्मिया पनि आउँछन् भने यो जीवनलाई यति सजिलैसित हचुवा भरमा केही पऱ्यो भने म मरिदिन्छु भन्ने भाष्य पनि कुरा गर्नु चाहिँ हुन्न जस्तो लाग्छ मलाई, वा यस्तो मान्छे त मऱ्यो हुन्थ्यो भन्ने भाष्य पनि प्रयोग गर्नु हुन्न जस्तो लाग्छ मलाई यो शब्दहरूका चयनहरू, किनभने
त्यसले पनि मानसिक रूपमा
असर गर्छ मान्छेलाई। रिसर्चले के भन्छ भने परिवारमा कसैले आत्महत्या गरेको छ भने अर्को जेनेरेसनले आत्महत्या गर्ने चान्स ठिक छ, किन एकदम फ्रस्ट्रेसन हुँदा त ल उहाँले त ठिकै गर्नुभएको रहेछ अनि कहिले कहिले साइकोलोजी आउँछ नि होइन, त्यसले गर्दा अनि जेनेटिकली पनि त्यो हुन्छ।
सामान्यतया सामाजिक रूपमा भनाइ पनि छ, उसको पिताले पनि आत्महत्या गरेका थिए, हजुरबाले पनि आत्महत्या गरेका थिए, अब छोराले पनि गर्न सक्छ कि अथवा गर्यो रे भन्ने खालका
होइन, जेनेटिक फ्याक्टर पनि छ। अनि त्यसपछि कहिलेकाहीँ त्यो जेनेटिक भन्नाले डिप्रेसनमा यस्तो छ, अहिले मैले भने नि डिप्रेसन किन हुन्छ भन्ने एउटा फ्याक्टरमा चाहिँ यो साइकोसोसियल फ्याक्टर तनाव त भइहाल्यो, अर्को बायोलोजिकल फ्याक्टर पनि हुन्छ कि जस्तै कस्तो हुन्छ भने कसैको नाक ठ्याक्कै बुवा जस्तै, कस्तो कान बुवा जस्तै, आवाज बुवा जस्तै भने जस्तै रसायनहरू पनि कति राख्ने भन्ने कुरा चाहिँ जेनेटिकली निर्धारण हुन्छन् क्या।
जेनेटिक पनि हुन्छ।
जस्तै रिल्याक्स राख्ने केमिकल कति राख्ने त होइन, तनाव पनि चाहियो नि त, कहिलेकाहीँ बाघले लखेटेर भाग्दिनँ भनेर त भएन, तनावमा जान सक्ने केमिकल कति राख्ने त भन्ने कुरा जेनेटिकली डिसाइड हुन्छ। सो कसै कसैमा चाहिँ त्यो सेरोटोनिन भन्ने जुन रिल्याक्स कन्सन्ट्रेसन फोकस गर्छ होइन, त्यो ती केमिकल्सहरू कतै कम भइदियो र तनावमा गइदियो भने त उनीहरू त डिप्रेसनमा जाने चान्स अरूभन्दा धेरै बढ्यो नि त। त्यसले गर्दा चाहिँ बायोलोजिकल फ्याक्टर्सहरू पनि धेरै ठुलो रोल खेल्छ यसमा।
डाक्टर साहब, अब पछिल्लो समय सामाजिक सञ्जालमा त्यो गाली गलोज उग्रता व्यापक देखिन्छ नि, चिन्नु नजान्नु कहाँ न कहाँको मान्छेले कहाँ न कहाँको मान्छेलाई तथानाम गाली गरिरहेको हुन्छ र गाली पनि यति अशिष्ट हुन्छ त्यो भनी साध्य छैन।
होइन, मैले भने म आजकल सोसियल मिडियाको कहिलेकाहीँ कमेन्ट पढ्न रमाइलो लाग्छ कि पढ्छु होइन, साँच्ची नै भन्यो भने चाहिँ त्यो अब्युज भन्छ नि, कतिजना मान्छेहरूलाई त त्यसले अब्युजै गराउँछन् कि खातेदेखि लिएर यस्तो उस्तो भएछ ती शब्दहरू होइन, जसले अर्को सबै शब्दै प्रयोग गरे हुन्छ, कति कुरा त यहाँ कुरै गर्न नमिल्ने तरिकाले गरे हुन्छ र एउटा के पनि बनिरहेछ नि यहाँ चाहिँ जे पनि बोल्न पाइँदो रहेछ है भन्ने किसिमको एउटा छुट पनि हुन्छ नि।
अपशब्द सबै प्रयोग गरेका हुन्छ नि।
हामी बोल्ने स्वतन्त्रता छ हामीसँग, ओके आफ्नो विरोध गर्न पाइन्छ भन्दैमा जसलाई जे शब्द जसरी बोलेर जहाँ पनि बोल्न पाइन्छ भन्ने एउटा किसिमको न्यारेसन पनि बनिरहेछ। र कहिलेकाहीँ चाहिँ त्यो भडास हुन्छ नि, आफ्नो लाइफप्रतिको भडास, सबैप्रतिको भडास होइन, यो पाटोलाई पनि पोख्ने एउटा ठाउँ भइदियो कि जस्तो पनि लागिरहेछ यसो।
जस्तो सामाजिक सञ्जालमा देखिएको मानिसको चारित्रिक स्वभावलाई डिप्रेसनसँग जोड्ने कि नजोड्ने?
यसमा दुई तिनवटा पाटो छ जस्तो लाग्छ। एउटा चाहिँ तनावको सित जोड्न मिल्छ, डिप्रेसन ठ्याक्कै भनिहाल्न नमिल्ला। अर्को कुरा चाहिँ छुटको कुरा पनि आउँछ। जस्तै एकछिनको लागि एयरपोर्टबाट 4वटा 5वटासम्म भनौँ न 5 किलोसम्म सुन ल्याउन मिल्छ भने मान्छेले ल्याउँछन् एकछिनलाई। सो यो यसो हेर्दाखेरि जुन रोल मोडल सेट भइरहेछ, जुन जसरी लेखिरहेछन् ऊ नै हिरो भएको जस्तो, वा जे लेख्दै पनि कसैले कारवाही पनि गरेको छैन, जे पनि बोल्न पाइएछ,
जसले धेरै गाली गर्न सक्छ ऊ नेता भइरहेछ अथवा समाजको आइकन बनिरहेछ।
नेता भइरहेछ। त्यसैले जुन रोल मोडल सेट गरियो नि होइन, रोल मोडलको रूपमा चाहिँ जसरी वक्तव्य बोल्यो, जे बोल्यो, त्यो नै कतै रिफ्लेक्सन सोसाइटीमा रिफ्लेक्ट भइरहेछ कि जस्तो लाग्छ। र ती बोल्ने मान्छेहरू पछि आफ्नै आफ्नै आफूले सुरु गरेकै कल्चरको शिकार पनि भएको छन् जस्तो लाग्छ कि त्यसले एउटा गलत कल्चर पनि बसेको छ कि जस्तो लाग्छ। कसैको घरमा गएर मैले सिसा फुटाउन पाउने कि नपाउने, कसैको घरमा गएर मैले बाहिर बाहिर गएर बेसकनी गाली गर्न पाउने कि नपाउने, होइन, पाउँदिनँ नि त। भने सोसियल मिडियामा चाहिँ जे पनि गर्न पाउने, त्यसैले पाउने कि नपाउने कुरालाई पनि राम्रोसित सायद बनाएको छैन कि, वा मान्छेले बुझेको छैनन् कि, वा जुन रोल मोडलहरू जुन नेताहरूदेखि लिएर सबैले प्रयोग गरे होइन, ती शब्दहरू नै सिकेका हुन् कि भने जस्तो पनि छ। अब यसले तनावको देखाउँछ, एउटा स्वभाव पनि देखाउँछ। कसैको कसैको स्वभावमा रेस्पेक्ट भन्दा पनि प्याच बोलिदिने, आफूलाई मन लागेको भडास पोखिदिने होइन, घरमा घरकै झगडाहरूमा पनि रक्सी खाएर गाली गरेर गर्ने झगडाहरू घरभित्र थियो भने अब त सोसियल मिडियामा पोखिया हो कि भन्ने पनि देखिन्छ।
मानसिक रोगको उपचार विधि कस्तो छ?
मानसिक रोगको र म फेरि पनि हामी जब कसैलाई गाह्रो हुन्छ तब चाहिँ म के भन्छु भने रोग र समस्या दुईवटा हुन्छन्। जस्तै एकछिनको लागि समस्याको म इक्जाम्पल दिउँ है त। मानसिक रोग पनि नहोला, तर म सधैँ मेरो स्वभावै चिन्ता गर्छु। सानो बच्चा जहिले पनि आत्तिन्छ, वा आमाले एक्जाम, आमा बुवाले एक्जामप्रति वा टिचरले एक्जामप्रति यस्तो डर क्रिएट गरेको छ कि त फेल भइछ भने लाइफै सक्यो भन्ने टाइपले ऊ त्यसरी हुर्किँदै गएको छ भने उसको स्वभावै आत्तिने डराउने बन्न सक्छ। त्यो पनि गलत हो। त्यसमा स्कुलदेखि लिएर परिवारदेखि लिएर सबैले एकअर्कालाई कसरी रेस्पेक्ट गर्ने, कसरी आफ्नो कुरालाई राखे पनि पिसफुली राख्ने, एकअर्काको कुरा पिसफुली सुन्ने, यी सबै कुराहरू पनि जरुरी छ। त्यो चाहिँ हामी स्वभाव गर्छौँ। त्यसमा एउटा इक्जाम्पल दिन्छु है त। जब हामी कहिलेकाहीँ कपल थेरापी गर्छौँ हस्बेन्ड वाइफको वा उसमा, हामी उनीहरूलाई कहिलेकाहीँ झगडा गर्न सिकाउँछौँ होइन। जस्तै माइक टाइसन जस्तो बक्सिङ प्लेयर पनि त छ नि त होइन, ग्लोभ्स लाउनु पऱ्यो होइन, हिर्काए पनि मुखमा हिर्काउनु पऱ्यो, खुट्टा प्रयोग गर्न पाइएन, घन्टी बज्न साथ रोक्नु पऱ्यो होइन। सो तरिकाले फाइट गरे हो नि त। त्यसै गरिकन कहिलेकाहीँ चाहिँ आफूले चित्त नबुझेको कुराहरू पनि पिसफुल्ली राख्नु पऱ्यो, दुईजना बसेर कसरी सुन्ने। मलाई चाहिँ के हुन्छ भने कहिलेकाहीँ मोस्ट डिफिकल्ट कन्भर्सेसन चाहिँ लामो समयसम्म गर्न सकियो भने त्यो चाहिँ सबभन्दा राम्रो ठुलो क्वालिटी हो क्या दुईजना मान्छेको होइन। त्यसले गर्दा त्यो चाहिँ समस्यामा आउँछ। सो उनीहरू दुईजना हस्बेन्ड वाइफमा रोग छैन, तर एकअर्काले बोल्ने शैलीले, एकअर्काले होच्याउने शैलीले, प्याच बोलिदिने शैलीले, बोलीको टोनले गर्दाखेरि चाहिँ उनीहरूमा एकअर्कामा आक्रामकता बढेको छ। त्यसले गर्दाखेरि चाहिँ दुईजना वकिल जस्तै लडिरहेछन् आफ्नो केसलाई जिताउने तरिकाले, अनि त्यहाँ कुरा बिग्रिन्छ। त्यो समस्याको परिधि भयो होइन। त्यस्तोमा काउन्सिलिङ चाहिन्छ। अब सोच्ने परिधिमा जहिले पनि फेल हुन्छु कि बिग्रिन्छ कि म केही गर्न सक्दिनँ, किन सोच्छु भने बच्चादेखि मैले आफूलाई एकदम प्रेसरमा हुर्काएको छु, एउटा पनि मिस्टेक गरिन सकिन्छ भन्ने भाष्य बनाएको छु भने त्यसलाई कसरी चेन्ज गर्ने भने त्यसमा चाहिँ काउन्सिलिङको पाटो आउँछ होइन। त्यसले मानसिक समस्या, रक्सी सेवन गर्दैछु, यो रक्सी पनि मानसिक रोगभित्र आउँछ कति बेला, जहाँ चाहिँ एकदमै रक्सी छोड्नै नसक्ने, बिहानदेखि खानुपर्ने त्यो पाटो आउँछ भने अब त्यस्तोमा डिप्रेसनमा, सिजोफ्रेनियामा चाहिँ औषधि उपचारै चाहिन्छ होइन, किन रसायनलाई नै स्टेबल राख्नुपर्ने हुन्छ र सँगसँगै त्यसपछि काउन्सिलिङको पार्टहरूले पनि हेल्प गर्न सक्छ। तर केवल काउन्सिलिङमा जस्तै एकदम सिभियर डिप्रेसनमा मर्छु भनेको मान्छेले उसले कुरा सुन्दा पनि सुन्दैन, सुनेर पनि बुझ्न सक्दैन, बुझेर पनि उसलाई फलो गर्न गाह्रो हुन्छ, त्यसमा उपचारै चाहिन्छ। यतिसम्म कि कडा डिप्रेसनमा त बिजुलीको उपचार भन्छौँ। यो फेरि अर्को चाहिँ यहाँ हजुरको यो च्यानलबाट यो पनि के भन्न चाहन्छु भने करेन्ट लाउने वा बिजुलीको उपचारलाई यस्तो नेगेटिभ बनाइयो होइन। हामीले रिदममा धेरैजनालाई प्रयोग गरेको छ, विश्वव्यापी रूपमा पनि प्रयोग हुन्छ। पहिला पहिला चाहिँ त्यत्तिकै बेहोस नबनाइकन करेन्ट ल्याउँदा हेर्दा डरलाग्दो देखिन्थ्यो भने बेहोस बनाएर अरू सामान्य अपरेसन जस्तै सिम्पल 5 मिनटमा प्रयोग गरेर गरेका मान्छेहरूको चाहिँ यस्तो परिवर्तन भएको छ होइन। किन आत्महत्या गर्छु बाँच्दिनँ भन्ने मान्छेमा, र अहिले त लेटेस्ट चाहिँ यो इभन यो म्याग्नेटिक स्टिमुलेसनबाट पनि भएको छ भनेपछि एउटा विधि भयो औषधि डायग्नोसिस गरिसकेपछि, अनि अर्को विधि भयो यो काउन्सिलिङ विधि जसमा चाहिँ केही कुरामा धेरै फरक पार्छ। तेस्रो इलेक्ट्रिक कन्भल्सिभ वा म्याग्नेटिक स्टिमुलेसन, यी सबै विधिहरूले पनि यसमा धेरै फरक ल्याउन सक्छ।
उपचार कतिको महँगो, कतिको सरल, कतिको सहजता अथवा पहुँच?
I think मानसिक रोग त अरू सबै रोगको उपचारको तुलनामा हेऱ्यो भने सबभन्दा सस्तो उपचार मध्येमा हो होइन। खासै डायग्नोसिस गर्नलाई धेरै रोग पत्ता लगाउने पनि होइन, एकदमै महँगो औषधिहरू पनि खासै छैनन्। हो, औषधि चाहिँ 6 देखि 9 महिना 2 वर्षसम्म पनि खानुपर्ने अवस्था हुनसक्छ होइन, त्यसले लामो समयसम्म खानुपर्ने हुनसक्छ होइन।
लामो समय खानु पर्यो।
तर महँगोको हिसाबले हेऱ्यो भने अर्को रोगको तुलनामा त्यस्तो महँगो उपचार होइन र नेपालमै म्याक्सिमम् रोग उपचार सम्भव भएको रोग हो यो।
भनेको मानसिक रोगको उपचार नेपालमा सम्भव छ।
मजाले सम्भव छ, मजाले नै सम्भव छ। हामीसँग प्रविधिदेखि लिएर धेरै कुराहरू छन् होइन, त्यसले गर्दा चाहिँ मजाले नै सम्भव छ यो।
कतिपय जस्तो समाजले चाहिँ मानसिक रोगीलाई बौला भन्ने शब्दावली प्रयोग गर्दैन, होच्याउने, यो रोग हो नभन्ने कि यो बौला हो भनेर एक खालको भाष्य तयार गर्ने र मानिसलाई सडकमा पुर्याउने गर्छन् नि, त्यो चाहिँ
हजुर हजुर हजुर। होइन, यो त होच्याउने र हेप्ने प्रवृत्ति हो होइन। अब कहिलेकाहीँ चाहिँ कुनै बेलामा सुरको कुरा नगर्ने एकदम कडा खाले मानसिक रोग, जसमा चाहिँ एकदेखि अब 100वटा मानसिक रोग छ भने 1 देखि 2%लाई मात्र त्यस्तो कडा खाले रोगमा हुन्छ, जहाँ चाहिँ उनीहरू चाहिँ बाटोमा बोल्दै हिँड्ने, चिच्याउने, कराउने, के बोलेको छु, कोसित बोलेको छु, के होस नहुने त्यो हुन्छन् होइन। त्यसलाई रोग बनाएर अरू सबै मानसिक रोगलाई त्यसभित्र राख्न पनि गलत हो। कतिजना मानसिक रोग लागेका मान्छेहरू मजाले सिइओ भएर काम गरेका छन्, राम्रो डक्टर भएको छन्, राम्रा नर्स भएको छन्, सबै राम्रो टिचर भएको छन्, सबै क्षमता भएको छ। यो चाहिँ होच्याउने र पहिलादेखि मानसिक एक दुईवटा मात्र कडा खाले मानसिक रोगलाई मानसिक रोग बुझ्ने र त्यसलाई मात्र होच्याएर बोल्ने प्रवृत्ति हो।
त्यो सम्पूर्ण रूपमा होस गुमाएको रोगलाई मानसिक रोग भन्ने किन भन्ने?
अनि त्यसको नि एउटा कसो नि, जस्तै कसैलाई पेटको अल्सर भन्छौँ, क्यान्सर भन्छौँ, एसिडिटी भन्छौँ, ग्यास्ट्राइटिस भन्छौँ, होइन, पाइल्स भन्छौँ, यी सबै त पाचन प्रणालीका रोगहरू हो नि त। त्यसै गरिकन मानसिक रोगमा पनि कुनै कुनै कडा खाले हुन्छ, होइन। त्यो पनि किन कडा हुन्छ नि, सुरुमा ट्रिटमेन्ट नगर्दाखेरि। त्यस्तालाई पनि सामान्य पहिला ट्रिटमेन्ट गऱ्यो भने धेरै सहज हुन्छ। कति रोगमा चेतना हुँदैन, बिरामीलाई रोगै लाग्दैन, ऊ आफै ठिक छु भन्छ, संसार गलत छ, मलाई पछ्याइरहेछन्, मलाई मान्छेले मार्न खोजिरहेछन्, मेरो उपचारमै जाँदैन, त्यसले पनि ढिलो आउँछ, परिवारले पनि कहिलेकाहीँ बुझ्दैनन्।
उपचारमै जाँदैन,
त्यस्ता बेलामा चाहिँ कडा खालेमा जान सक्ने सम्भावना हुन्छ, तर त्यो भनेको 1-2% हो, न त धेरै कडा खालेमा पनि।
परिवारले नै पनि मानसिक रोगलाई लुकाइदिने र उपचारमा नलाने, उपचारमा जान पनि लजाउने, समाजले के भन्ला, टोलले के भन्ला भन्ने सोच्ने गर्दा रहेछ नि, होइन?
होइन, मान्छेले एउटा त नबुझेर पनि हो, होइन। किनभने कस्तो हुन्छ नि, एकछिनको लागि मलाई चाहिँ मेरो कुनै काकाको आत्माले मलाई गाली गरिरहनु भएको छ, त मर भनेको छ भनेपछि त मान्छेले के लाग्छ, भूत प्रेत लाग्छ, होइन। त्यसले गर्दा कति बेलामा चाहिँ मान्छेको बुझाइ नै फुकफाक गर्ने, धामी झाँक्रीका लैजाने, किनभने उनीहरूले रोग भन्ने पाटो नै बुझ्या हुँदैन कतिले। एउटा पाटो त्यो आउँछ कतिजनाकोमा चाहिँ, कतिजनाहरूकोमा चाहिँ यो रोग औषधि खायो भने लामो समयसम्म खाइरहनुपर्छ वा त्यसले अप्ठ्यारो बनाउँछ, सकभर सहनुपर्छ, मनलाई जित्नुपर्छ, पोजिटिभ सोच्नुपर्छ, ए मनलाई बलियो बनाउन सकिन्छ भन्ने हुन्छ, त्यो पनि गलत हो, होइन। कहिलेकाहीँ चाहिँ मान्नै पर्छ, आँखाले चाहिँ कस्तो चस्मा लाउँछ, हामी सबैले चस्मा लगाइरहेको छौँ, मैले त 20 वर्षभन्दा बढ्ता भयो, कहिले पनि त्यो एङ्गलले मान्छे चस्माको बारेमा सोच्दैन, होइन। 20 वर्ष चस्मा लगाइरहेको छु, ओहो एकचोटि लाइसेन्स दिँदा लाउनुपर्छ धेरै सोध्दैनन् होला, किन लाउन साथ प्रष्ट देखिन्छ नि त। अनि यो लाउनु र नलाउनुमा त क्या मजाले भिन्नता देखिन्छ। जब मानसिक रोगले पनि भिन्नता राम्रोसित छुट्यायो भने हामीका यस्ता पेसेन्टहरू छन् जुन चाहिँ पहिले दुई उपचार भइसकेपछि 2 वर्ष पहिले उपचार गर्नुपर्ने छ, मैले बेकार यति दुःख पाएँ, अबदेखि त म भनेर कान समातेर टाइममा आउने पनि छन्। बिजुलीको उपचार गर्दाखेरि पहिला अरू अरू गरेर बिजुलीको उपचार भएपछि फेरि बल्झेर आयो भने फेरि मलाई बिजुली गरिदिनु, अब पर्दैन तपाईँलाई, बिजुली त अलिक कडा हुँदाखेरि लाउने हो भन्दा पनि त्यही लगाइदिनुहोस् भन्ने पनि छन्। किनभने जसले देखे जसले बुझे उनीहरूकोमा चाहिँ फेरि पुरै परिवर्तन छन्, पोजिटिभ छन्, अरू साथीभाइलाई पनि भन्ने छन्। तर जसले बुझाएको छैनन्, अनुभव गरेका छैनन्, जसमा डर शङ्का चिन्ता छ, उनीहरूले चाहिँ त्यस्तै गर्छन्।
डाक्टर साहब, मानसिक रोगबाट बच्न एकजना मानिसले के गर्ने?
मानसिक रोगबाट बच्नलाई चाहिँ म फेरि पनि भन्छु, यसमा चाहिँ सबैको रोल छ, इभन पोलिटिकल लेभलदेखि लिएर, होइन। जस्तै जहाँ चर्को ब्याज होला, जहाँ मान्छेले चाहिँ बिजनेस गर्न सक्दैन होला, जहाँ चाहिँ डर चिन्ता शङ्का हुने वातावरण बन्छ भने त्यहाँ मान्छेको तनाव हुन्छ, त्यहाँ रोगमा जाने सम्भावना हुन्छ। त्यसले राम्रो गभर्मेन्टको स्टेबिलिटीको फरक छ, होइन। त्यसपछि आर्थिक स्थिति राम्रो गराउने फ्याक्टरको नि फरक छ, होइन। तनावलाई, यो सुरक्षालाई, यिनीहरू सबैलाई कसरी फोकस गर्ने त्यसमा फरक छ। त्यसपछि आउँछ परिवारको फरक छ, किनभने कहिलेकाहीँ मान्छेलाई रोग भएको थाहा हुँदैन, चुपचाप लाएर बसेको छ, ल के तालको यो हो भनेर जज नगरिकन गाली गरिरहेको छ, यति पनि गरेको छैन, गल्ती गरिरहेको छ, उसको सट्टा यस्तो मान्छे त होइन, आजकल के भइरहेछ त भनेर बुझ्न मात्र खोज्यो भने पनि एकछिनको आरामसित कुरा गऱ्यो भने पनि उसले पनि कतै न कतै ठिक छैन है, यो त नेगेटिभ कुरा गरिरहेछ है भन्ने बुझ्न थाल्छ, होइन।
उसले गाली मात्रै गरिरहेको हुन्छ।
त्यसमा टिचरको सँगै देख्ने साथीभाइहरूको, ए यो त घमण्डी छ, बोल्दैन, फोन पनि उठाउँदैन, कहाँ गएर बसिरहन्छ, यो त पढ्दै पढ्दैन, पहिलाभन्दा फेल हुन्छ, यो त अल्छी हो, यो त कामै लाग्दैन, को सट्टा के भइरहेछ भनेर अलिकति बुझ्न थाल्यो भने धेरै कुरा फरक परिसक्छ। यसमा आफ्नो पनि जिम्मेवारी रहन्छ, होइन म पहिला यस्तो थिइनँ, आजकल नेगेटिभ कुरा आइरहेछ, जे पनि बेकार लागिरहेछ, यस्तो मान्छे त म होइन, किन भइरहेछ भन्ने प्रश्न र त्यसको जवाब खोज्ने क्रममा उपचार आइहाल्छ, होइन। यसमा डक्टरहरूको नि रोल छ, अनि इभन मानसिक रोगभन्दा अरू अरू डक्टरहरूको पनि ठुलो रोल छ क्या। कति बेलामा कसरी खाइरहेको औषधिहरू, ए यस्तो मनलाई कन्ट्रोल गरेर यस्तो धेरै खानुहुन्न भनेर बन्द गरिदिएछ, होइन। औषधि पसलमा ए यो औषधि ठिक्कै डक्टरसित कुरा बुझेर गएर औषधि पसलमा किन्न जाँदाखेरि यो त खानुहुन्न भाइ भनेर हो त भनेर छोडेका छन्, नकिनेका छन्, होइन। र कहिलेकाहीँ चाहिँ हामी साइकेट्रिस्टको नि कमजोरी देख्छौँ यसमा, आफू आफू मात्र भाग्नु त मिलेन, कतै न कतै हामी त्यो समय दिएनौँ कि, कतै न कतै रोगलाई बुझाएनौँ कि, कतै न कतै चाहिँ उसको उपचारमा साइड इफेक्टहरू सबैले ल्याएनौँ कि, कतै न कतै काउन्सिलिङको पार्टलाई सहज रूपले ल्याएनौँ कि, होइन। यी सबै कुराहरूको नि जिम्मेवारी छ। नत्र चाहिँ एउटा राम्रो उपचार मध्येमा एउटा मानसिक रोगको उपचार हो, जसमा चाहिँ मान्छे कति अवस्थामा त पुरै नर्मल नै हुन्छन्।
राज्यले चाहिँ मानसिक रोगलाई कसरी हेरेको छ भनेको नीतिगत रूपमा मानसिक रोगलाई कहाँ राखेको छ, कसरी बुझेको छ?
होइन, राज्यले त मानसिक रोगलाई बुझेकै छैन। बुझेको भए एउटा मान्छेलाई जस्तो अरू अलिक कस्तो भएको छ भन्दा 2 मिनट 5 मिनटमा पेसेन्ट हेरेर हामी डायग्नोसिस गरेर ट्रिटमेन्ट गरेर आउँछौँ। डक्टर्सहरूलाई पनि अहिले कस्तो हुन्छ भने पेसेन्टको वर्कलोड धेरै छ क्या। तपाईँ जस्तै मेरो बहिनी नै आफै अमेरिकामा छ, एउटा डक्टरको अपोइन्टमेन्ट पाउन 3 महिना लाग्छ। एउटा विकसित देशमा 3 महिना किन लाग्यो त भन्दा उनीहरूले एउटा प्रोटोकलमै हेर्नु पऱ्यो, डकुमेन्टेसन सबै हुनु पऱ्यो, इन्सुरेन्सलाई एउटा लेटर पठाउनु पऱ्यो। त्यो गर्न त 1-1.5 घन्टा 1 घन्टा टाइम लाग्छ नि त सबैसित राम्रोसित गर्ने हो भने, होइन? त्यसले गर्दा उनीहरूको अपोइन्टमेन्ट नै आउँदैन। नेपालमा चाहिँ के छ भने चाहिँ यहाँ डामाडोलै सिस्टम छ। अब मानसिक रोगलाई त कुरा बुझेर एउटै डक्टरले सबै एउटै डक्टर एउटै टिमले हेरिराख्यो भने धेरै सजिलो हुन्छ, उसको रोग कथा बुझिन्छ, होइन? सकभर एउटै डक्टरको सिस्टम हुनुपर्छ, त्यस्तो केही पनि छैन। दरबन्दी कम छन्, सिस्टम भर्ना गर्ने ठाउँदेखि लिएर सबै कम छ, होइन? धेरै रिह्याब सेन्टर्सहरूले
उपचार गरिरहेछन्,
डक्टरहरू बिना नै राम्रोसित नभइकन उपचार गरिरहेछन्। यसका त धेरै जटिलता छ।
मानसिक रोग आफैमा जटिल रोग हो?
होइन, अब नबुझ्दाखेरि जटिल हो, होइन? बुझ्दै गएपछि यो अरू रोग जस्तै ज्वरो आइदियो भने सामान्यले पनि तातो पानी खाऊ, 3 दिनमा खोकी लागेको छ निको हुन्छ, कति कन्फिडेन्टली बुझ्छौँ नि, भन्छौँ नि, होइन? सबैमा हस्पिटल पुग्दैनौँ नि। मानसिक रोग पनि राम्रोसित बुझ्न थाल्यो भने त्यति जटिल रोग होइन,
तर समयमै उपचार गरिएन भने चाहिँ
त्यो चाहिँ जटिल रोग हुन्छ,
त्यसले ज्यान पनि लिने भयो।
एकदमै लिन्छ। आत्महत्याले मैले भने आत्महत्या वा मलाई कसैले मार्न खोजिरहेको छ, रक्सी सेवन रोक्न नसकेर लिभरदेखि लिएर सबै ड्यामेज हुने, यसमा त धेरैवटा जटिलता हुनसक्छ,
हामीले सामान्यतया मनोरोगलाई त्यो आत्महत्या गर्ने मात्रै सम्झिन्छौँ।
होइन? त्यो गलत हो। उसको कमाउन सकिरहेको हुन्छ, जति क्षमता छ कमाउन सकिरहेको हुँदैन, घरमा परिवारप्रतिको झगडा
त्यो रक्सीकै लत बस्नु पनि त
मनोरोगकै पाटोमा आयो, होइन? त्यसले गर्दा चाहिँ त्यो लत लगाइसकेपछि छोड्छु भनेर सक्दैन, उपचार राम्रोसित गरेन त्यसले नै त्यसको आउटकमै आउँदैन। त्यसले गर्दा चाहिँ मनोरोगमा राज्यले गर्न सक्ने ठाउँ त थुप्रै छ।
ती चाहिँ के के हुन्?
जस्तै पहिला त जुन यो सबै हस्पिटल्सहरूमा हेऱ्यो भने मनोरोगलाई प्राथमिकतामा त राखिएकै छैन। इभन 10 बेड 5 बेडको मात्र पनि वार्डहरू बनाइदिएर त्यहाँ डक्टरहरूको दरबन्दी नै छैन, होइन? दरबन्दी मात्र राखिदियो भने पनि त्यसले पनि धेरै फरक पर्छ, होइन? सो डक्टर्सहरूको दरबन्दी छैन। त्यसपछि गएर चाहिँ सबै ठाउँमा बिस्तारै हुन त थालेछ, तर धेरै लेभलमा एउटा हद्दमा एउटा डक्टरको राख्दै आउँछ, त्योभन्दा बियोन्ड छैन। त्यसपछि काउन्सिलिङदेखि लिएर धेरैवटा पाटोहरू छन्, त्यो कुराहरू भएको छैन। औषधि उपचारहरू थुप्रै कुराहरू छन् जुन चाहिँ यो डिडिए यिनीहरूले गर्दाखेरि चाहिने औषधिहरू छैन नेपालमा, ती कुराहरू ल्याउन सकिन्छ।
समाजमा सामूहिक रूपमा सकारात्मकता माथिको बहस पनि आवश्यकता रहेछ क्यारे।
छ छ छ
काउन्सिलिङ भन्छौँ नि हामी, जीवनको काउन्सिलिङ अथवा प्रगतिको काउन्सिलिङ।
त्यो पनि छ। अनि काउन्सिलिङको नि अर्को एउटा पक्ष छ कि काउन्सिलिङकोमा चाहिँ के भइरहेछ भन्दा अर्को पक्ष चाहिँ 2-3 महिनाको कोर्सहरू गरेर वा केही सिकेर काउन्सिलर्स भनेर त्यो ट्रेनिङ पनि नभएको, लाइसेन्स पनि नभएको तरिकाले पनि काउन्सिलिङ पनि भइरहेको छ, जसले हानि पनि गर्न सक्छ। एउटा कहिलेकाहीँ म के भन्छु भने कोही मान्छे आत्महत्या गर्न लागेको मान्छेले लास्ट होप गुगलमा सर्च गरेर कहिलेकाहीँ एउटा डक्टर वा कसैका गएर एकचोटि अन्तिम कुरा गर्छु, त्यसपछि केही भएन भने मरिदिन्छु भन्ने होइन हुन्छ, होइन? त्यस्तो बेलामा कोही राइट मान्छे पऱ्यो भने उसको लाइफ बच्न सक्छ। त्यही मान्छेले भोलि मुसा मार्ने औषधि खाइदिएर 4-5 लाखमा आइसियुमा उपचार भइरहेको हुन्छ। त्यही मान्छेलाई राइट टाइममा कसैले अप्रोच गर्यो भने धेरै फरक पर्छ। त्यसले गर्दा यो फिल्डमा चाहिँ कहिलेकाहीँ कस्तो पनि देखिएको छ भन्दा म पनि काउन्सिलर हो भनेर जो पनि आउने वा क्वालिफाइड होस् नहोस्, हस्पिटल सेटअपमा काम गरे होस् नहोस्, कसैको सुपरभिजनमा काम गरे होस् होस् नहोस्, लाइसेन्स होस् नहोस्, उहाँले पनि प्र्याक्टिस विज्ञ बनिरहेको यो पनि छ
ऊ आफै विज्ञ बन्ने, जसका कारणले कसैको जीवन समाप्त भएको छ।
हुनसक्छ। उहाँहरूको एन्सरेबल हुनु पऱ्यो कि कोही मान्छे रेस्पोन्सिबल हुनु पऱ्यो कि मेरो कारणले मैले यो भनेको छु भने म यसको जिम्मा लिन्छु, मैले कुनै मन लागेर भनेको आफ्नो इच्छाले भने होइन, यसको म आधार छ भन्ने कुराको एउटा रेस्पोन्सिबिलिटी हुनु पऱ्यो नि। त्यो नभइरहेको जस्तो पनि देखिन्छ।
हजुर
त्यसलाई पनि भनौँ न एउटा अनुगमन गर्नुपर्ने त्यो पनि देखिन्छ।
हजुर। डाक्टर साहब, अन्त्यमा मनोरोगको उपचार कतिको महँगो छ नेपालमा? उपचार सहज छ त भन्नुभयो यहाँले, यसको खर्च?
होइन, यस्तो छ, सामान्य मनोरोगलाई ओपिडी लेभलमा ट्रिट गर्न सकिन्छ। त्यसमा औषधिहरूको प्रयोग हुन्छ जुन 6 देखि 9 महिनासम्म प्रयोग हुन्छ। औषधिहरू हेरी हेरी तपाईँलाई दिनको 20 देखि लिएर 200 सम्मको पनि पर्न आउन सक्ला एकछिनको लागि।
धेरै जसो रोग हामी रुल आउट त गर्छौँ, चाहिँ कसैलाई रगतको कमी भएर थकाइ लागिरहेछ कि वा कसैलाई थाइरोइडको लक्षणहरू भएको छन् कि भन्ने, तर मेन्टल इलनेस डायग्नोज गर्नलाई चाहिँ खासै ब्लड टेस्ट वा एक्सरे, एमआरआई, सिटी स्क्यान गर्नु पर्दैन। त्यसले गर्दा त्यो निदानमा आउने खर्चहरू धेरै बच्छन् होइन, र रेगुलर औषधि खाइसकेपछि धेरैजना ठिक पनि हुन्छन् होइन। एउटा पाटो त्यो छ। अर्को पाटो भनेको चाहिँ कुनै कुनै केसमा भर्ना गर्नुपर्ने अवस्था आउँछ। भर्ना गर्ने ठाउँ धेरै कम छन्, तर भर्ना गर्ने पेसमा पनि एकदम एग्रेसिभ हुने वा तोडफोडै गर्ने वा कहिलेकाहीँ एकदमै सुसाइडको एटेम्प गर्ने त्यस्तो केसहरूमा चाहिँ भर्ना हुने अवस्था हो, त्यो धेरै होइन। तपाईँले भने बेडै कम छबाट पनि बुझिन्छ कि अरू रोग जतिको कति बेला भर्ना गर्नुपर्ने त्यस्तो पनि होइन, अपरेसन जस्तो त्यस्तो गर्नुपर्ने पनि पर्ने हुँदैन। आरटिएमएस र बिजुलीको उपचार चाहिँ अलिकति खर्चिलो हुन्छ, तर त्यो धेरैजनाहरूलाई रुटिनमा चाहिँदैन।
भनेको उपचारका लागि त्यति महँगो छैन, खर्चिलो छैन।
छैन, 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 छैन।
हजुर डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
मलाई पनि अब यो कस्तो भने जति कुरा गरे पनि कम हुने र यसमा चाहिँ धेरैजना मान्छेको चेतना भइदियो भने थुप्रैजनाको जीवनमा परिवर्तन आउने हुन सक्ने अवस्था हो क्या। यसमा चाहिँ मिडियादेखि लिएर सबैको, मैले अलिक पोलिटिकल भने सबै भने मिडियाको रोल त झनै धेरै ठुलो छ र यसमा चाहिँ यो प्लेटफर्ममा यो सबै कुरा राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले मानसिक रोग के हो र यसको उपचार विधि कस्तो छ, मूलतः यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर संवाद गऱ्यौँ। संवादमा हुनुहुन्थ्यो एकजना मनोचिकित्सक डाक्टर प्रभाकर पोखरेल। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।